दोस्रो सेमिफाइनल सिद्ध कुमाख गाउँपालिका र दार्मा बीच भइरहेको छ। हामी अङ्क तालिकामा देख्यौँ भने दार्माको 12, सिद्धकुमारको 18। पहिलो सेट हो यो। ढिला गरी उपस्थित भएका छौँ हामी। राम्रो प्रहार गर्दै थिए त्यहाँनिर अभिषेकले, तर ब्लक 13-18। ओहो हो हो हो, निकै कडा अभिषेकको प्रहार। यो प्रहार नेटमाथि यो 14-18। आहा, राम्रो ठाउँमा प्लेसिङ भरिदिएको छन् त्यहाँनिर दार्माको खेलाडीले। अब नम्बरको कुरा गर्दा 15-18 है, अङ्क अन्तर 3 मात्रै छ। दार्माले पछ्याइरहेको छ सिद्धकुमारलाई र यो सर्भिस आइदिएको छ 19-15। सिद्धकुमार 19 छ र दार्मा 15। राम्रो ठाउँमा त्यहाँ प्लेसिङ भरिदिएको छन् दार्माको खेलाडी।
हेलो हेलो, 16-19 रहेको छ। दार्मा 16, सिद्धकुमार 19।
राम्रो प्रहार र ब्लक, सरी नेट टच भएको त्यहाँनिर सङ्केत
प्राप्त यति बेला दार्मालाई दार्मा 17, सिद्धकुमार 19। लामो अन्तरलाई एकदम नजिक पुर्याएको छ दार्मा।
फेरि पनि फलो भएको छ। यो सँगै टाइम आउट
रहेको छ 18-19।
लिएको देख्न सक्छौँ हामीले।
कृपया साना भाइहरू त्यहाँ डोरी नसमातिदिन अनुरोध गर्दछु। डोरी
सिद्धकुमारले टाइम आउट लिएको छ। यो अन्तरलाई घटाइसकेको छ दार्मा, 18-19 बनाएको छ। अब त्यसकारण हेरौँ अब के हुन्छ त दोस्रो सेटमा। सरी, दोस्रो सेट होइन, बाँकी खेलमा है, दोस्रो सेट भनिरहेको छैन मैले यहाँ, सरी, पहिलो सेट नै चालु छ यहाँनिर। 18-19 छ, लगभग भेटाएको अवस्था भन्छौँ यसलाई हामी। पोइन्टमा लगभग भेटाइसकेको अवस्था हो। प्लेसिङ गरेको थियो यो प्लेसिङको लागि।
अङ्क प्राप्त, अङ्क सिद्धकुमार 20,
ए सरी,
दार्मा 18।
यो त हाल्दैछु, केही छैन। 20-18, सरी, त्यहाँ रोटेसनमा मिस्टेक त्यहाँ पोजिसनमा, त्यसकारण अङ्क फेरि सिद्धकुमारलाई।
कृपया हामीले एउटा म्याच बल यता देखिरहेका छैनौँ, देख्नुभएको महानुभावले त्यो म्याच बललाई यहाँसम्म उपलब्ध बनाइदिनु होला। अङ्क सिद्धकुमार 22, दार्मा 18।
22-18,
राजन पुनः अङ्क सिद्धकुमार 23, दार्मा 18,
23-18।
23-18।
यहाँबाट जित्ने टिम फाइनलको लागि लड्नेछ।
र
अङ्क
फाइनलको टिम
सिद्धकुमार 24, दार्मा 18।
जितेको टिम फाइनल लड्नेछ भने हारेको टिमले थर्ड स्थानमा लड्नुपर्नेछ। परदेशी दाजुभाइ टिमसँग निकै कडा टिम थियो। पहिलो सेमिफाइनल हेरेका थियौँ हामीले बागचौरसँग, बेसी भन्न सकिरहेको छैन त्यहाँनिर। यो सँगै 18 का विरुद्ध 25 ल्याएर पहिलो सेट
पहिलो सेट यति बेला सिद्धकुमारले हात पारेको छ।
सिद्धकुमारले हात पारेको छ भने अब बाँकी दोस्रो सेट हेरौँ के हुन्छ। हामी केही ढिला गरी उपस्थित भएका थियौँ, तपाईँहरूलाई जानकारी गराउँ। अब दोस्रो सेट सुरु भएको छ सिद्धकुमार र दार्माको। राम्रो प्रहार खुमबाट, टर्की नेटमा थियो तर बाहिरिएको छ।
अङ्क प्राप्त गरेको छ अङ्क सिद्धकुमारलाई। सिद्धकुमार 2, दार्मा 0। सर्भिसमा
राम्रो प्रहार थियो दार्माबाट र डिफेन्स भएको छ सिद्धकुमार। हाय हाय, मिठो मिठो
राम्रो स्पाइक गरेका छन् जर्सी नम्बर 11 खुम केसी। कृपया बललाई नियन्त्रणमा राखिदिनु होला, यहाँ बल देखिरहेका छैनौँ। देखेको व्यक्तिले बललाई सिकाइदिनको लागि मैले विनम्रका साथ हार्दिक अनुरोध गर्दछु।
प्लेसिङ लेफ्टी प्रहार गर्दै थिए त्यहाँनिर प्रदीपले, मिलिरहेको छैन।
राम्रो थियो तर बाधक जाली बन्यो।
र 1-3।
अङ्क दार्मा 1, सिद्धकुमार 1-3।
दार्माको सबै यहीँ आउनु भयो, सबै लोकल हुनु है दार्माकै।
ल्यायो भने एउटा बाक्सोले ल्याएको,
बाक्सोले
अङ्क सिद्धकुमार 4, दार्मा 1।
बागलुङका ल्याएको, बागलुङ त गाउँघर
अङ्क 4-1
अस्ति बनायो यतिले
बाहिरिएको छ
अङ्क पुनः सिद्धकुमारलाई, सिद्धकुमार 5, दार्मा 1।
एन्टिनामा लागेर।
कम्पिटिसन भएको क्या अस्ति त अब जित्यो फर्स्टमै चल्दैन अरे अब।
सर्भिसमा जर्सी नम्बर 11 खुम।
प्रदेशलाई जिते, राम्रो जिते, राम्रो जिते प्रदेशलाई।
फाइनलमा गयो क्या
अघि त खतरा खेलाइ भयो त यार, खतरा भएको थियो।
राम्रो रिसेप्सन हुन सकेन। अङ्क रहेको छ दार्मा
अब थर्डको लागि जसले हार्छ
तेस्रोलाई तेस्रो नि
2,
बाक्सोले पाउँछ। अब यो सिद्धको मार्क्स
अब फाइनल हो
सिद्धकुमार
सिद्धको मार्क्ससँग पाउँछ।
होइन, थर्ड लड्ने, हारेको थर्ड लड्ने, जितेको फर्स्ट खेल्ने।
यो र रन्जित यार परदेशी
नेट टचको सङ्केत। अङ्क सिद्धकुमार
खेलेन
फर्स्ट पाएन नभए।
6, दार्मा 2, 6-2।
बाइक पऱ्यो होला कतै केही भयो होला।
राम्रो प्रहार थियो ब्लक
जम्मा तर उसको थिएन, गोरेहरूको थियो, हारेरै गएको थियो। सेतेहरूको सेते
अङ्क प्राप्त सिद्धकुमार। यति बेला टाइम मारेको छ दार्माले।
दार्माले टाइम लिएको देख्न सक्छु।
आफू त यसले जितायो। रेत छैन अहिले तारा। रेत नै छैन।
राम्रो प्रहार थियो र डिफेन्स लिएका छन् राम्रो बलले र यता पनि डिफेन्स, जवाफी डिफेन्स राम्रो छ। चान्स बल सिद्ध कुमाखलाई र प्रदीप प्रहार गरेका थिए र सफल भएको छ त्यहाँनिर। चेकआउट हानेका छन् र अङ्क भने सिद्ध कुमाखलाई, सिद्ध कुमाख 8, दार्मा 2। राम्रो ओपन स्पाइक बाहिरबाट थियो र यो प्रहार टर्कीको यो प्रहार बाहिरिएको छ।
3-8, 3-8 भएको छ अङ्क।
अङ्क 3-8 है। सर्भिस बाहिरिएको छ र अङ्क भने सिद्ध कुमाखलाई
आउँछ भने
अङ्क 9-3, सिद्ध कुमाख 9, दार्मा 3। सर्भिस प्रदीप,
सँगै जिताइहाल्यो भने जितेर लान्छ।
आइ हाई राम्रो प्रहार दार्माको खेलाडीबाट पनि
ल यार।
र अङ्क 4-9,
थप्दै दार्मा र त्यसै गरी दार्मा 4, सिद्ध कुमाख 9।
4-9 भएको छ। प्लेसिङ बाहिरिएको छ र अङ्क दार्मालाई,
बल आउट हुन पुग्यो, यसको फाइदा दार्मालाई र त्यसै गरी पोइन्ट दार्मा 5, सिद्ध कुमाख 9।
दार्मा 5, सिद्ध कुमाख 9। बल आउट हुन पुगेको सङ्केत छ र नम्बर भने फेरि पनि दार्मालाई, दार्मा 6, सिद्ध कुमाख 9, 6-9।
दार्मा 6, सिद्ध कुमाख 9।
सेमिफाइनल हो, त्यति चाखलाग्दो गेम भइरहेको छैन। चेकआउट प्रहार गरेका छन् सिद्ध कुमाखबाट 10, सिद्ध कुमाखको 6, दार्मा।
सिद्ध कुमाख सर्भिसतर्फ र त्यसै गरी अङ्क सिद्ध कुमाख 10, दार्मा 6।
राम्रो प्रहार थियो, उत्कृष्ट ब्लक टर्कीबाट। आहा, मिठो प्रहार खाली ठाउँमा थियो। सँगै नम्बर सिद्ध कुमाखलाई 11,
एकदमै राम्रो स्पाइक। त्यसै गरी
6 दार्मा।
सिद्ध कुमाख 11, दार्मा 6।
निशानले प्रहार गर्दै थिए बाहिरबाट तर नेटमा लागेको छ।
अङ्क सिद्ध कुमाखतर्फ र त्यसै गरी सिद्ध कुमाख 12, दार्मा 6।
अङ्क सिद्धकुमारलाई, सिद्धकुमार 12, दार्मा 6। दोस्रो सेट हो, पहिलो सेट सिद्धकुमारले जितेको छ। राम्रो प्रहार थियो र प्लेसिङ, यो खाली ठाउँमा प्लेसिङ थियो दार्माको कोरमा।
सिद्ध कुमाख 13, दार्मा 6।
13-6 भएको छ। टाइम आउट लिएको देख्न सक्छौँ दार्मा। त्यहाँनिर टिम कोच हाम्रो मोहन बुढाथोकी टिमलाई चाहिँ केही निर्देशन दिँदै हुनुहुन्छ।
के उठाउने त
हेरौँ कतिको सदुपयोग गर्छ दार्माले यो टाइमलाई। टाइम आउट, टाइम पिरियड सकिएको छ।
छिमेकी।
ओहो, त्यहाँनिर कभर हुन सकेन।
रिसिभै छैन कि तिमीलाई त पट्ट हाल्थ्यो।
नम्बर 14-6।
सिद्ध कुमाख 14, दार्मा 6, 14-6।
राम्रो है लागेर पुटङ गर्ने छ।
अङ्क सिद्ध कुमाखलाई, सिद्ध कुमाख
अभिषेक,
यसले त टाउको माथि लग्छ अभिषेकले।
15, दार्मा
आफ्नो दाइ भने पहिला त चखाउँथ्यो होला ठुलो हो क्या, सक्ने साक्के दुलाई
6।
राम्रो प्रहार ब्लक, राम्रो डिफेन्स त्यहाँनिर तिलकलाई देख्न सक्छौँ। क्विक थियो निकै, रोटेटिङ हात घुमाएर रोटेट गर्दै प्रहार गरेका थिए, यहाँनिर देख्न सकियो।
फेरि पनि अङ्क थप्दै सिद्धकुमार, त्यसै गरी सिद्धकुमार 16, दार्मा 6। यहाँ पनि चुक्न पुग्यो।
सर्भिस भइरहेको छ।
त्यसै गरी अङ्क दार्मा 7, सिद्धकुमार 16।
चार खेलाडी ल हान्यो 1016 हान्यो।
अङ्क सिद्धकुमारतर्फ, सिद्धकुमार 17, दार्मा 7।
17-7। यो सेमिफाइनल हो दोस्रो। सिद्ध कुमारले 17 चेकआउट प्रहार गरेको छ।
फेरि पनि अङ्क सिद्धकुमारतर्फ, सरी दार्मातर्फ।
दारमा 8, सिद्ध कुमार 17, 8-17। राम्रो कमल क्विक स्पाइक,
हाने
एकदमै राम्रो स्पाइक सिद्धकुमारतर्फबाट। अङ्क सिद्धकुमार 18, दार्मा 8।
ल खुल्यो भने त्यो एउटा खतरा त्यो हान्यो भने त चोतामा पनि लाग्छ त, थाहा छैन
है राम्रो ठाउँमा।
खुल्यो असम्भव छ।
अङ्क दार्मातर्फ, त्यसै गरी दार्मा 9, सिद्धकुमार 18।
पोहोर कुमार कमेला हाने नि त उसलाई नि नाकमा, अभिषेकलाई होइन, कमलको
रुकुम जानुपर्छ नयाँ टिम 3 लाख कति हजार बस्छ त्यहाँ हुन्छ र
फेरि पनि अङ्क
राडीमा होइन,
चौथारा हो कि रारे
सिद्धकुमारतर्फ, सिद्धकुमार 19, दार्मा 9।
राडी टक्क त देखाएको थियो त्यहाँ आउँछ राष्ट्रिय ओभर आउँछ होला, गण्डकी टिम आउँछ होला हेर्न त।
आउँछ कार्तिक 10 गते छ
आउँछ राम्रो।
चक्कु हान्ने यार,
ओइ है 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 है,
एकदमै राम्रो स्पाइक
अघि पनि दुईपल्ट साथीमा हान्दै यार।
सिद्धकुमारका जर्सी नम्बर 11बाट।
यत्रोलाई हान्ने यार।
अरे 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 अरे,
फेरि पनि अङ्क सिद्धकुमारतर्फ, सिद्धकुमार 21,
सिद्धकुमार 21, दारमा 9।
यिनले त हार्छ बाहिर पर्ने क्या, यसरी मार खान हान्ने मिल्ला अन्त नि होइन, सोध्दै हामी खेल्दैनौँ भने हार्यो।
दार्मा 9।
अहिले यिनले हान्दै हानेको छैन, यिनले त उरी हान्छ।
सबै टिम सटर चावट चावट सटर छन् त नि, पुरै खतरा खतरा चावट सटर छन् त यार।
बल आउट हुन पुगेको छ र यसको फाइदा सिद्धकुमारलाई।
बल्लै हरियो क्या एउटा
बल हरायो भन्ने कुरा आयो क्या अघि,
यस्तो ठाउँमा पनि हराउनु।
त्यही त होइन, यत्रो फिल्डमा कसैले कसैले लुगाइ खेल्न।
अब जङ्गल भयो त जङ्गलमा यहीँ पर्छ त, तारा बल्लै जाँदैन।
राम्रो ठाउँमा प्रहार गरेका छन्, बाहिर लङमा थियो।
अङ्क आउन दार्मातिर पुग्यो र त्यसै गरी दार्मा 10, सिद्धकुमार 22।
भलिबल पनि राम्रो भएन यार, चोट लाग्छ।
हाई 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 हाई, यो सँगै अङ्क 23-10।
सिद्धकुमार 23, दार्मा 10।
रेज भयो भने छैन, अरू भयो भने
सिद्धकुमारको 23 छ भने
10 यार बिचरा 15 का
हामी देख्न सक्छौँ 10 दार्माको प्रहार बाहिरिएको सङ्केत छ र सेट पोइन्टमा सिद्धकुमार 24-10,
बल आउट हुन पुग्यो र फेरि पनि फाइदा सिद्धकुमारलाई। त्यसै गरी सिद्धकुमार 24, दार्मा 10।
24-10। अहिले उसँग बाँकी छ। यो सँगै सर्भिस नभएसँगै अङ्क
सिद्धकुमार 25, दार्मा 10।
25-10। दुई सेट सिद्धकुमारले हात पारेको छ। अब एक सेट हुन बाँकी छ।
जित्नु भन्दा त्यस्ता खतरा टिमलाई
के अरे
फेरि गोरेले ल्याएको फेरि हो त छन्।
त्यो हिजो के
बल आउट, यसको फाइदा सिद्धकुमारलाई।
अरे बागसरलाई त के हाम्रो उयो होइन, हामीले
सिद्धकुमारले छाना पर्न
अस्ति सुरुमा पनि त्यही हो,
थियो नि
सफल।
सुरुमा प्रतिस्पर्धा भयो
हामीले हान्यो।
सुरुमा यिनले जित्यो फेरि
नि, प्रतिस्पर्धा भयो सुरुमा
1, दार्मा 0।
सुरुमा यिनले जित्यो क्या तिमीलाई
हो।
हाम्रो को छ यो कुल्या यो नि यो त्यो भाइ
अनि तिलक प्रदीप
तिनवटा
यो मात्रै तिन मात्रै अरू पछि
राम्रो सिटी बजेको छ।
बल दार्मालाई,
फल
टर्कीले बाबामा हान्ने
दार्माले छाना पर्न सफल।
त्यो त कुल्या रे
दार्मा 1, सिद्धकुमार 1, बराबर 1।
टर्की वहाँको कालीमाटीको नि
कालीमाटीको हो बस ए टोटकी सिलसिला मान्छे हो यो कालीमाटीको
कालीमाटी टर्की चल्यो
होइन, योभन्दा झन् बढी चल्यो टर्की त वहाँको
रुकुमको पनि छ, रुकुममा छ।
नै
निकै राम्रो प्रहार सिद्धकुमारबाट।
यो यहाँको त यो उ भएन र यसलाई त उहाँ डाँडीबाट गइरहेको पछि उहाँको बाहिर खेल्यो भन्दा अर्को हामीलाई के खेला त हो डाँडीबाट आउट गरे हामीलाई
सिद्धकुमार 2, दार्मा 1, 2 1।
कति खेल्दैन पहिला
कति लोदो मात्रै हान्थ्यो। अहिले भस्स खेल्छ यो
सुधारे।
सल्लेनी टर्की
हाइटमा त भस्स हान्नुपर्ने हुन्छ नि।
आइ हाई
चेक त मोबाइल त
सिद्धकुमारले फेरि पनि एक अङ्क थप्न सफल।
बहुत आइडिया आउँछ क्या।
सिद्धकुमार 3, दार्मा 1,
को
कहाँको रहेछ
3 1।
चाहिँ कसले खेल्छ
तर त्यो रोल्पा हो क्या?
यही हो रहेछ होला
एक नम्बर
ए
त्रिवेणीको हो क्या हो क्या सप्तेश्वर या त्रिवेणी
त्रिवेणी हो, त्यतिकै हो। धमाचरको हो होइन?
अभिषेक दमाचरको, अभिषेक पनि दमाचरको हुन्, कता पारे
एक्लै लाउँछ अहिले एक्लै लाग्यो एकपट्टि एक्लै गएको
निकै राम्रो प्रहार दार्माबाट। दार्माले एक अङ्क थप्न सफल। दार्मा 2, सिद्धकुमार 3, 2 3।
अघि चाहिँ खतरा खेल भएको दामी भएको थियो यार।
हो नि। ऊ त तपाईँले सबै गर्नु होला नि भिडियो हेर्न पाइने भयो नि बिस च्यानलमा त।
हो कडा छ, बहुत खतरा छ, खतरा भएको छ।
अघि न त खतरा गेम भयो
तर फेरि लाइभ जस्तो हुन्न नि फेरि जे भए नि होइन, लाइभ जस्तो हुँदैन सर।
त्यो हुन्न कि नि
राम्रो।
बल आउट हुन सफल। यसको फाइदा दार्मालाई। दार्माले एक अङ्क थपेर 3 बनाएको छ भने सिद्धकुमार 3, 3 बराबर।
के स्थान आउँछ त यो? के स्थान के आउँछ
यस्तो नि होइन
को
हाम्रो सिद्धकोमा?
फाइनल पुग्ने हो त यो त फाइनल हो त, सेमी फाइनल हो यो त, सेमी फाइनल हो।
यो जितेपछि नि लक्की राम्रो रहेछ त।
लाइभ
फेरि पनि दार्मा एक अङ्क थप्न सफल। दार्माले 4 बनाएको छ भने सिद्धकुमार 3,
जोर्नलाई ल्याएको थिएनन्,
छन् खाना खान गएको
4 3।
बोल्न चाहिँ आएको थिएन
उहाँ त आउनै पऱ्यो।
मैले के अरे अनि मैले के अरे त्यो अस्ति नै देखाउँ आहा कस्तो राम्रो
आउनु पऱ्यो आफ्नो। यो रोल्पा हो यार, यो त कपुरकोट हो कि रोल्पा हो
सिद्धकुमारले एक अङ्क थप्न सफल।
यो कोटो कपडो
यो?
सिद्धकुमार 4, दार्मा
कबरकोट
कपुरकोट नि
4,
के त
कबरकोटको मामा यिनी
बराबर 4।
त्यही
कबरकोटका
उहाँ पनि ल्याएको त उहाँ तल
यिनी चाहिँ यिनी आएको
सिर्नर पनि
4 नम्बर सिन्नर नै हो क्या तर उहाँ के
दमाचरका अभिषेकै यिनी
सिर्नर पनि हो।
त्यो लान्ती ल्यायो क्या।
अभिषेक चाहिँ दमाचरको पोहोर उसले तिवारले हान्यो नि, नाकमा हान्यो नि पोहोरको बारमा।
8 नम्बर, 8 नम्बर नि के अरे कति नम्बर गरे?
निकै राम्रो
17
17 नम्बर के
प्रहार दार्माबाट। दार्माले एक अङ्क थपेर 5 बनाएको छ भने सिद्धकुमार 4, 5 4।
सिद्धकोमा नि
तिनीहरूको सरोज कहाँबाट खेलेको छैन अघि खेलेको थियो यार, कहाँबाट?
सरोजी ढुङ्गाबाट खेलेको छ कुन काको
भनौँ त्योबाट हो क्या नि?
बल आउट, यसको फाइदा
ए परदेशी दाजु
त्यो बाटो।
सिद्धकुमारलाई। सिद्धकुमारले एक अङ्क थपेर 5 बनाएको छ भने
प्रदेश दाजुभाइ उसले हर्षीले गरेको रहेछ क्या सबै
हरिशले हो।
दार्मा 5, बराबर 5।
उनीहरूकोबाट
टिम चाहिँ बहुत दामी थियो उनीहरूको,
यस्ता आउने थाहा भएको त यिनीहरूले पनि जित्थ्यो होला कि।
टिम त खुल्लै खेल्नुपर्छ बाबा क्या होइन, जुन के अरे त्यो हेर्न
खेल्न खेला राम्रो आउँछन्।
तर यो
ऐ
निकै राम्रो प्रहार तर बल आउट हुन पुग्यो। यसको फाइदा सिद्धकुमारलाई। सिद्धकुमारले एक अङ्क थपेर 6 बनाएको छ
छवटा अरे सातवटा टिम अरे
छवटै कति यार
भने दार्मा 5, 6 5।
खुल्लामा हुनु कोही डराइन्छ नि, खुल्लामा जो जहाँको पनि खेल्न आउनु सक्छ
सातवटा
त्यो त।
प्रदीप
होइन सर। खुल्लामा यहाँ त्यस्तो डरायो क्या
बस्नेत काजीले के भन्छ यस्ता प्राइजमा आउँछन् यार
ल
निकै राम्रो ब्लक सिद्धकुमारबाट।
2.5-3 लाख
यसको फाइदा सिद्धकुमारलाई। सिद्धकुमारले एक अङ्क थपेर 7 बनाएको छ भने दार्मा 5, 7 5।
जे होस् तिनीहरूले पनि खेल्न पायो ल के रहेछ
यिनीहरूले त यति खेलेको खेल के अरे उसँग खेले हिजो अस्ति उसँग बाक्सरसँग, अब लास्ट खेल्ने आज दुइटै खेल।
नि।
हिजो त्रिवेणी खेल्न त यतै हाल्न यार,
निकै राम्रो सर्ट प्रहार, तर बल
यहाँ हान्नु त
यसले यतै हाल्न नै।
आउट हुन पुग्यो। यसको फाइदा सिद्ध कुमाकलाई।
नेट उहाँ
सिद्ध कुमाकले एक अङ्क थपेर
मार हेरीमा डङ्गै हान्दै मार यार।
हजुर
8 बनाएको छ भने दार्मा 5, 8 5।
म छु यता बागचौर।
म बिहानै घरबाट हिँडेको कम होइन कि
ए
म घर गएको हिजो अफिसबाट आएर
हजुर
गेमकै लागि, गेमकै लागि आइयो होइन सर?
बागचौर गएको।
गेमकै लागि आइयो हिजो।
गेम राम्रो छ मात्र तपाईँको।
ठिकै हो।
मैले हिजै म सुरेन्द्र सर सुरेन्द्र सरले जाम हुनुहुन्थ्यो हिजै, म हिजै आउन कोसिस थिएँ, हिजो फेरि एक्लै साथी भएन क्या।
हजुर को निम्बा सर हुनुहुन्छ तपाईँ?
ओहो राम्रो ठाउँमा।
छ रहेछ हाम्रो के सही आउँथ्यो?
राम्रो सर्ट प्रहार दार्माबाट।
6-8।
दार्माले एक अङ्क थपेर 6 बनाएको छ भने सिद्ध कुमाक 8, 6 8।
अस्ति मेलामा ल्याइदियो हामीले कुमाकबाट। ल ल गेम हेर्न गएको छ।
यस्तो गेम मान्छे त के भन्ने के पनि बच बजाउँ मैले त्यो पुलिस गेममा को जान्छ हेर्न दिमाग।
किन? ए ओडामा?
हजुर
ए
बल आउट पुग्यो।
बरु हेर्ने नि
ओडामा फाइनल हेर्ने अब।
यसको फाइदा सिद्ध कुमाकलाई।
ओडामा हेर्ने, ओडामा हुनु त पुलिस के हुन्छ यार।
सिद्ध कुमाकले एक अङ्क थपेर 9 बनाएको छ भने दार्मा
फाइनल भोलि हो। त्यही कागखोला र हाम्पाल
आज उद्घाटन
6, 9 6।
होला जस्तो लाग्छ फाइनल त। अब
काखलानी केही यहाँ छन्
हाम्पाल नि छन्
यहाँ
आज। त्यहाँ एउटा गेम होला क्या नि, उद्घाटन सुरु भएको छैन होला अहिले सुरु भएको छैन होला है।
राम्रो थाल्छ
छैन, भर्खर चाहिँ खालि आउँदैछ सर।
छैन होला। प्लेसिङ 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 टर्की भाइ कडा
निकै राम्रो सर्ट प्रहार सिद्ध कुमाकबाट। यसको फाइदा सिद्ध कुमाकलाई। सिद्ध कुमाकले एक अङ्क थपेर 10 बनाएको छ भने दार्मा 6, 10 6।
ओइ गर्दै गर्ने रहेछ त अहिले त। पहिला त ऐ गर्दै हाने होला,
छैन, हिँड्न लागेको छैन क्या।
पहिला त हान्ने बेला ऐ गर्दै गर्ने
छैन, एउटा टिम लोसेवै हुन्न कि खेल खास नि।
ऊ तर डाँग्रेको खेल सरले आयो होला उता के त्यो रुकुम सनै भेरी गएर एउटा थियो नि चौधरी गयो त उता के ग्यारावटा के आउनु भएको सर, त्यो गीलाई मान्छे खेलामा अझै पनि एक्लै कोडा काम गर्छ डाँग्रे आयो होला क्या।
यसको फाइदा सिद्ध कुमाकलाई। सिद्ध कुमाकले एक अङ्क थपेर 11
हस्ते हस्ते
पुरो परार ऊ पुलिसले के अरे त्यसलाई उसलाई मोहन चन्द्रले उसलाई हाम्रो त्यो कालीबार दाइको छोरा पिटाइ होला क्या ड्रागरे यार त्यो खेल्दाखेरि होला त्यो रुकुमको आएको
बनाएको छ भने दार्मा 6, 11 6।
सौटा आउँदा हौ विदेश छ क्या भरत चन्द
थियो नि सोटा आउनु है त्यो छ। त्यो खेल्न अब एक्लै मार बाघ जस्तो होइन कति देखाएको थियो।
कसले खेल्थ्यो त्यो
त्यो बेला फर्स्ट त ऊ आयो नि शनिबार आयो क्या, तिनीहरू सेना आउनु चौधरी शनिबार तिमी फर्स्ट आयो।
सानो मेरो हस्तेले हान्थ्यो त।
खेल खेल त्यस्तो हेर्न लाग्छ
यहाँ आउनु पर्ने यार, रुकुममा आउनु
सबै अब खेलाडीहरू विदेश गयो बेलामा
सब बिचरा टर्की उता क्लबतिर छिरेको होला।
खेल्न मात्रै के छ र यार नि, खेल्न मात्रै के छ र यार।
भविष्यमा यो भलिबल भविष्य छैन कि
छैन फ्युचर छैन, भविष्य छैन।
छैन यो कुले जुनियर त्यो दुईचोटि गएको के काम छ के यता गएको गेम खेल्छ यस्तो यस्तो गेम खेल्छ के काम छ त?
हो त, हो नि।
फेरि पनि एक अङ्क थप्न सफल सिद्ध कुमाक।
बरु तपाईँ चाहिँ यिनी फुटबलतिर क्रिकेटतिर गए यिनी
क्रिकेट मात्रै भयो।
सिद्ध कुमाक 12, दार्मा 6, 12
कसरी हेर्नु छैन कि सर भलिबल
भविष्य छैन।
6।
भविष्य भनेको अब फुटबल र क्रिकेटतिर हो खास नेपालमा।
पावरै लाग्छ होइन, त्यहाँमा परेन भने हिमाल सुनारलाई कस्तो गरेको थियो होइन।
हो,
पार हो त्यो प्यानमा लाने
मेरो क्या छैन भने आउँछ त हिमाल सुनारले। हाइट डिफेन्स चौतर्फी हुनुपर्छ भन्छ तर
फिङ्गर हुन्छ यार यो भाइ कस्तो राम्रो हाने यार,
निकै राम्रो सर्ट प्रहार, तर नेट टच हुन पुग्यो सिद्ध कुमाकबाट।
राम्रो हाने
यसको फाइदा दार्मालाई।
राम्रो हाने तर
दार्मा एक अङ्क थपेर 7 बनाएको छ भने सिद्ध कुमाक 12, 7 12।
गण्डकी टिमको खेलेर नहेरेर त कसरी यार नि, खासै नजिकतिर आउनु नि यार, अब टाढा गइन्न।
पुतलीलाई पनि ल्याउनु पर्ने नि।
पुतली ल्याउनु पर्ने यार, पुतली दामी खेल्छ है, कस्तो कभर गर्छ त्यसले।
चौतर्फी हान्नु
क्या कभर गरिन्छ उसमा।
अहिले चाहिँ राम्रो हान्दैछ क्या, पहिला त पहिला के दोस्रो हान्थ्यो क्या।
निकै राम्रो सर्ट प्रहार सिद्ध कुमाकबाट। यसको फाइदा पनि सिद्ध कुमाकलाई। एक अङ्क थपेर 13 बनाएको छ भने दार्मा 7, 13 7।
हाइट हेर्नु पहिला हाइट कस्तो छ, हाइट सानो होला क्या। नानी तिनीहरूको हाइट हेर्नु त पुरै त क्या हुन्छ सानो हाइट।
कहाँ हो त? छिटो आऊ ल। बाख्राको पनि ढिलो भयो, म त गइआउँछु यहाँ
अब यसरी के हान्ने हो त बोल्छ
निकै राम्रो स्लिस दार्माबाट।
बागचौर छु।
दार्माले एक अङ्क थपेर 8 बनाएको छ भने सिद्ध कुमाक 13, 8 13।
8-13 है दार्माको 8।
तर सोचेमा हान्नु होला।
अनि आज नि सर के छ र अब, के छ अब?
उहाँको कस्ता थियो होइन पाकिस्तानका
यिनीहरूको लक्की रहेछ त्यो भए नि हाम्रो सिद्धको माको नि
कस्ता थियो
म
सबभन्दा खतरा त इरानका थियो यार त्यहाँ
के अरे माजरा के अरे माजरा अलि गऱ्यो नाम चत्रो भयो नि त्यो माजराले टाढाबाट
तालिबानमा है हेर्न गयो होइन 1500 2000 तिर
बिर्सियो भएर फेरि
ओहो राम्रो प्रहार है, जर्सी नम्बर 4।
निकै राम्रो सर्ट प्रहार दार्माबाट। दार्माले एक अङ्क थपेर 9 बनाएछ भने सिद्ध कुमाक 13, 9 13।
त्यहाँबाट के अरे 1500 तिम्रो हेर्न गएर हेबाट मारे त्यो त मेरो भान्जी भन्ने
दार्मा 9, सिद्ध कुमाक 13।
राजेशले के यदि कामना विष्ट भन्ने मैले लाइभ गरेको थिएँ म्यासेज सिक्स राजेशले गोविन्द गोविन्द त्यो कामना विष्ट भन्ने त के अरे हाम्रै भान्जी भन्ने अरे म्यासेज पठाएको हाँस्छ लाग्यो हाँस्छ।
यस्तो जङ्गलैमा न्याय गेम।
निकै राम्रो म्याच गर्न पनि असफल भयो दार्मा।
छैन
हान्ने नि त एउटा
यसको फाइदा सिद्ध कुमाकलाई। सिद्ध कुमाकले एक अङ्क थपेर 14 बनाएको छ भने दार्मा 9,
कहिले हान्ने घुम्ने हान्ने हो
बाहिर बसेपछि चल्ने कुरो।
14 9।
सिद्धकुमारले एक अङ्क थप्न सफल। सिद्धकुमारको खातामा सरी दार्माले एक अङ्क थप्न सफल।
14 10-14 है।
दार्माको खातामा 10 छ भने सिद्धकुमार 14, 10-14।
निकै पावरफुल थियो। 11 खुमकेसी टर्की
दार्माले सिद्धकुमारले एक अङ्क थप्न सफल। सिद्धकुमार 15, दार्मा 10।
सल्यानी टर्की।
भक्तपुर गण्डकी आफ्ना टोलले
हो एउटै नै आएको त, गोरे भन्ने एउटै मात्रै।
हो
त्यही गुरु छ अरू सबै छ।
को के अरे
निकै राम्रो सर्ट प्रहार
होइनन् होला, अरू अरू हुनुहुन्छ
अरू सुनाएर होइन, अरू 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 त्यति बाहिर नआँटले उतै आउने हुन्छ, तर
दार्माबाट। दार्माले एक अङ्क थपेर 11 बनाएको छ भने सिद्धकुमार 15, 11-15, दार्मा 11, सिद्धकुमार
त्यो कलकोटतिर गएको क्या,
त्यही साइडको नि, तर बाहिर चर्चित खेलाडी खासै मैले चिनिनँ।
15।
जस्ता हिमाल सुमारी जस्ता त्यो हरि पाण्डेहरू जस्ताहरू होइन नि।
त्यस्ता होइनन्,
निकै राम्रो
त्यो कलकोटतिर गएको होला,
त्यस्ता होइनन्।
फिनिसिङ गर्दा पनि खेल फोल हुन पुग्यो।
फोन गर्छ यार।
यसको फाइदा दार्मालाई। दार्माले एक अङ्क थपेर 12 बनाएको छ भने सिद्धकुमार 15, 12-15।
फेरि को कुनै आउँदैन त्यो
निकै राम्रो फिनिसिङ सिद्धकुमारबाट। सिद्धकुमारले एक अङ्क थपेर 16 बनाएको छ भने दार्मा 12, 16-12।
16-12 सर्भिस हाम्रो कमल भाइ।
सो त के हान्दैन जस्तो लाग्ने के भयो
हो त्यो यस्तोमै के हान्ने, खासै हान्दैन अब।
खेल पत्ता होइन, उहिले टोक्ने मात्रै देखाएको हेर्दा
कराउँदै कराउँदै
एउटा टिम कमजोर लसो गेम लसो हिँड्छ क्या नि, यस्तै हुन्छ यार।
यसको फाइदा पनि सिद्धकुमारलाई। सिद्धकुमारले एक अङ्क थपेर 17 बनाएको छ भने दार्मा 12, 17-12।
अब त्यसो भए यो लगत्तै उनीको खेल्नुहुन्छ होइन, त्यो के अरे उसको लागि
अब दारमा र परदेश त्यो पनि यस्तै खेल हुन्छ, अब त्यो पनि राम्रो हुन्न।
निकै राम्रो सर्ट प्रहार तर जाली काट्न सकेन। यसको फाइदा सिद्धकुमारलाई।
नेटमा थियो।
दर्ता कति थियो? 5000 थियो त थिएन यहाँ
सिद्धकुमारले एक अङ्क थपेर 18 बनाएको छ भने दार्मा
हजुर
दर्ता शुल्क 5000 कति
12, 18-12।
अलिक बढी होला, 7 हो 10 हो क्या?
ए 7000।
10 10 10 10 हो, 10 हो। प्रदीपको प्रहार।
बल आउट हुन पुग्यो। यसको फाइदा सिद्धकुमारलाई एक अङ्क थपेर 19 बनाएको छ भने दार्मा 12, 19-12।
राम्रो भए त विनयको पनि बुझ्ने खेल्छ
विनय पनि राम्रो हान्छ नि है।
विनय त उसो क्या उनी सबै खेल्ने मान्छे छ क्या,
समस्या
खेल्न आएको नि दिने त
आज कहिले फाइनल होइन? दामी
यसको फाइदा सिद्धकुमारलाई, सरी दार्मालाई।
एक नम्बर खेल्छ।
दार्माले एक अङ्क थपेर 13 बनाएको छ भने सिद्धकुमार 19, 13-19।
यस्तो खेल्यो भने फाइनलसम्म गाह्रो छ होइन र? यस्तो खेल्दा फाइनल हुनु त के
प्रदीप
निकै राम्रो सर्ट प्रहार सिद्धकुमारबाट एक अङ्क थपेर 20 बनाएको छ भने दार्मा 13, 20-13।
चेकै छैन पैसा। त्यस्तो कमाइदिएर पाउँछ यार, कस्तो काम छ यार।
दामी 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 प्रहार है, दामी।
निकै राम्रो सर्ट प्रहार दार्माबाट।
ल
दार्माले एक अङ्क थपेर 14 बनाएको छ भने सिद्धकुमार 20, 14-20।
बोला पनि भएन कि तयारी हुन्छ त्यो तयारी बस्छ नि
हाँ केटा भन्ने होला नि।
यसमा हान्नु लाग्छ नि एकदम खेलाउँछ यिनी अहिले यस्तो लाटो भएर बसेको छ,
अरे अरे अरे
बल आउट हुन पुग्यो। यसको फाइदा सिद्धकुमारलाई।
लाटो भएर बसेको यतापट्टि उनी त चेक पनि खेल्दैन एउटा
सिद्धकुमारले एक अङ्क थपेर 21 बनाएको छ भने दार्मा 14, 21-14।
आहा राम्रो दामी।
यसको फाइदा दार्मालाई।
त्यो
दार्माले एक अङ्क थपेर 15 बनाएको छ भने सिद्धकुमार 21, दार्मा 15, सिद्धकुमार 21।
इजी टर्की राम्रो ब्लक है। आहा र 16-21।
फेरि पनि दार्माले एक अङ्क थपेर आफ्नो खातामा 16 बनाएको छ भने सिद्ध कुमाख 21, 16-21।
आहा हान्नुहुन्छ
ल हान्यो
ब्लक, तर फल हुन पुगेछ।
आयो।
फेरि पनि एक अङ्क थपेर दार्माले 17 बनाएको छ भने सिद्ध कुमाख 21।
यिनलाई धुलो चटाउने त हुनुहुन्थ्यो केटाहरूले फाइनलमा त यिनलाई धुलो चटाउने त हुनुहुन्न अहिले।
दार्माले आफ्नो अङ्क दूरी घटाइराखेको छ।
धुलो चलाउँछ के अरे यस्तो रहेछ भने
पहिलो म्याच र जस्तै बाक्सोसँग त्यही हो क्या, सुरुको म्याच र नि त, सुरुको
बाक्सोसँग जित्यो अरे जित्यो नि।
हो र?
म्याच र सुरुको म्याच जित्नु पऱ्यो त बाक्सोसँग।
त्यो आज बनगाला जित्यो तिमीलाई
नै बाक्सोरलाई
निकै राम्रो सर्फराज
बाक्सो जित्यो अरे क्या
हाम्रो जित्यो नि त अस्ति।
सिद्ध कुमारबाट। सिद्ध कुमारले एक अङ्क थपेर 22 बनाएको छ भने
पहिलो खेलमा चाहिँ बाक्सोलाई यही जित्यो हो क्या।
हो र?
दार्मा 17,
त्यो न्युज हेरेँ मैले
बाक्सोरलाई हाम्रो जित्यो नि त
22-17।
पहिलो गेम पनि त्यही हो क्या, त्यही भएर खेल्यो कि
फेरि बनगारलाई पनि हान्ने
यहाँ जित्यो भने यिनीहरूले
यिनीहरू खेल्यो।
हान्ने फेरि बाक्सरले नि
हेर्नु फिल्डिङ थियो भर्नु र हाम्रोले नेपाल बेला बाक्सोलाई अस्ति भन्थ्यो ए भाइ न यार यस्तो
त्यही हो, पहिलो म्याच भयो त हाम्रो त।
सर्भिसले जारी गर्न सकेन, यसको फाइदा दार्मालाई।
जरुर खेले हान्छ केटाहरूले यार।
दार्माले एक अङ्क थपेर 18 बनाएको छ भने सिद्ध कुमाख 22।
खास भने परदेशी दाजुभाइ
दार्मा 18, सिद्ध कुमाख 22,
हो त्यो परे राम्रो हुन्थ्यो, त्यो परेन क्या खेल्ने टिममा।
त्यो पढि त्यो दाजुभाइ के भने
18-22।
पर्दैन त्यो लिग सिस्टम
तुरन्त जित्यो
अहिले के
पर्नुपर्ने होइन, सबैसँग लड्नु पर्ने, पर्नुपर्ने हो, सबैसँग लड्नुपर्ने हो।
त्यो त कसरी परेन यार, खै यार।
त्यो लिग सिस्टममा नगरेर सबैसँग खेल्न लागि त ऊ हो के अरे लिग भने
निस्किनु त पर्नु पर्ने हो। अनि सरी सरी
के नि कसरी परेन यार।
अनि
रिज कति राम्रो फाइनल भयो यस्तो भयो भने त फाइनलमा हुन्न भयो केटाहरू।
आज जान्छ सरले हान्दै हान्दैन बराबर।
अनि हेर्दा हेर्दा
है
ओइले यो कहाँबाट हान्नु अहिले?
है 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 माथिबाट हान्ने यसले।
राम्रो सरफराज सिद्ध कुमारले एक अङ्क थपेर
दुकान मात्र लगेर आउँछ कि नि मान्छेले
अनि हो जसोमा कहाँ भेटाउँछ त्यत्रो अप्ला माथिबाट हान्ने
23 बनाएको छ भने दार्मा 18, 23-18।
23-18 टाइम आउट लिएको छ दारमा।
अब त जित्दैन यिनीहरूले जति टाइम लियो नि जित्दैन
र तिनी गलगोटे केटाहरूलाई पनि जिते हान्ने
जित्यो हेर
र फर्स्ट आइन्छ भने आउनु
फर्स्ट म्याच
तिनीहरू नि फटाउने भन्ने
तर फेरि भस्मी चलाएन अरे आज गलकोटे
त राम्रो खेलेन।
थाहा भएन त आज
खेल्छ नि गलकोटेले।
हाम्रो यो यस्तो रेज आउनु त गाह्रो छ।
रेतले यस्तो खेलायो भने पुल्याएर त्यसलाई अभिषेकलाई मात्रै खेलायो भने जित्छ नि।
अब चेक तोप्दैन होला क्या लामो उनीहरूले, त्यही भएर पनि होला चेक तोप्न नसकेर सिधै भएर रिसिभ हुँदैन, चेक तोप्न नसकेपछि।
परदेशीमा त थिएन, परदेशीमा त थियो।
अनि परदेशीसँग पर्ने भनौँ त अरूसँग क्या, बाक्सुरसँग पर्ने भयो त परदेशीसँग खेल्नै पाएन त अरे।
पर्ने किन यो के त्यो सिस्टममा खेल्नु पर्ने हो यार, यो एक गेम त पर्छ जस्तो नि सबले सक्छन् खेल्ने हो त
त्यो भनेर त्यो त क्या मजा हो।
बाहिर पऱ्यो होला
भाइ पर्छ तपाईँलाई क्या
है है ब्लक
सेफ त केटाहरूले यार वाल आउँछ
निकै राम्रो सरफराज थियो तर ब्लक हुन पुग्यो, यसको फाइदा सिद्ध कुमारलाई।
अघि राम्रो ब्लक लगायो, दुई चारवटा चार पाँचवटा ब्लक त खतरा लगाइदियो बाक्सहरूले यार, परदेशीहरूले खतरा ब्लक लगाइदियो।
सिद्ध कुमार 24, दार्मा 18।
अनि लास्ट लास्टतिर परदेशीले एक दुईवटा तिनवटा त्यो आउट हान्थ्यो, अन्त गेमै
सिद्ध कुमार एक अङ्क थपेर 18का विरुद्ध 25 ल्याएर आफ्नो तिनवटा सेट हात पारेको छ।
यो सँगै 18-25 ल्याएका छन् 3-0को सोझो सेटमा फाइनल प्रवेश गरेको छ अब सिद्ध कुमाख।
होइन। अब त्यो गेम हेर्नु नि अनि कहाँ छ साया
सिद्ध कुमाख र अब बाक्सोर बिच फाइनल खेल हुनेछ। तेस्रो स्थानको लागि दार्मा भर्सेस परदेशी दाजुभाइ बिच हुनेछ है।